विराटनगर महानगरपालिका 14 का स्थानीय सुरेश यादवको घरमा सशस्त्र प्रहरीले बुधबार बिहान छापा मारेर भारतबाट तस्करी गरी ल्याइएको लत्ताकपडालगायत करिब 3,38,000 रुपैयाँ बराबरको अवैध सामान बरामद गरेको छ। भारतबाट अवैध रूपमा भित्र्याइएका सामान भण्डारण गरी राख्ने गरिएको विशेष सूचनाका आधारमा सशस्त्र प्रहरीको टोली बिहान करिब 6 बजे यादवको घरमा पुगेको थियो। घर तथा परिसरमा खानतलासी गर्दा लत्ताकपडा, खाद्यान्न लगायतका सामान फेला परेको प्रहरीले जनाएको छ। बरामद सामान आवश्यक कार्यवाहीका लागि विराटनगर भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको बताइएको छ। पछिल्लो समय भारतबाट अवैध रूपमा नेपाल भित्र्याइएका लत्ताकपडा लगायतका सामान विराटनगरको Rani Mills area, degree campus लगायतका क्षेत्रमा अस्थायी रूपमा भण्डारण गर्ने गरिएको सूचनाका आधारमा प्रहरीले निगरानी बढाएको छ। भारतबाट तस्करी गरी ल्याइएका सामान स्थानीय क्षेत्रमा लुकाएर राख्ने र रातको समयमा नेपालका विभिन्न ठूला शहरतर्फ पठाउने गरेको आशंकामा सुरक्षा निकायले निगरानी र कारबाहीलाई तीव्र बनाएको जनाएको छ।